नमस्कार सम्पूर्ण साहित्यप्रेमी श्रोताहरूमा, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम सल्यानी आवाज रमेश बस्नेतको साथमा श्रृङ्खला 63। अब लागौँ तपाईँहरूले पठाएका दमदार रचनाहरूतर्फ। आजको पहिलो रचना प्राप्त भएको छ अरुण कुमार भुजेलबाट। उहाँले मुक्तक पठाउनु भएको छ। धूर्तहरू अप्ठ्यारोमा पार्ने मौका छोप्छन्, अगाडि ठिक्क पार्दै पिठ्यौमा छुरा घोप्छन्, यसको विपरीत जीवनका अर्थ बुझेकाहरू। धूर्तहरू अप्ठ्यारोमा पार्ने मौका छोप्छन्, अगाडि ठिक्क पार्दै पिठ्यौमा छुरा घोप्छन्, यसको विपरीत जीवनका अर्थ बुझेकाहरू भाइचारा र मानवताका बिरुवाहरू रोप्छन्, भाइचारा र मानवताका बिरुवाहरू रोप्छन्। एकदमै मिठा शब्द लेख्नु भएको थियो अरुण कुमार भुजेलले। यसै गरी हामीसँग गोविन्दराज पौडेलबाट मुक्तक प्राप्त भएको छ। खै कसरी हुन्छ र आमाको लात र अरूको काख मलाई एउटै, आमाको जस्तो कहाँ हुन्छ अरूको भए नि लाख मलाई एउटै। आमा नै हुन् दुनियाँमा ममताकी खानी, सहनशीलताकी रानी। खै कसरी हुन्छ र आमाको लात र अरूको काख मलाई एउटै, आमाको जस्तो कहाँ हुन्छ अरूको भए नि लाख मलाई एउटै। आमा नै हुन् दुनियाँमा ममताकी खानी, सहनशीलताकी रानी। चिन्ता छ बचाउन सकु आमाको मायाको साख मलाई एउटै, चिन्ता छ बचाउन सकु आमाको मायाको साख मलाई एउटै। एकदमै मिठा शब्द लेख्नु भएको थियो गोविन्दराज पौडेलले। यसै गरी मोहन आचार्यबाट मुक्तक प्राप्त भएको छ। मेरो मनको कुरा तिमीलाई मात्र भन्छु, हजारौँको भिडमा तिमीलाई मात्र गन्छु, तिमी बाहेक अरू कुनै छ र प्रिय। मेरो मनको कुरा तिमीलाई मात्र भन्छु, हजारौँको भिडमा तिमीलाई मात्र गन्छु, तिमी बाहेक मेरो अरू कुनै छ र प्रिय। मायाले भनेपछि तरुल रोप्न खाडल खन्छु, मायाले भनेपछि तरुल रोप्न खाडल खन्छु। एकदमै मिठा शब्द लेख्नु भएको थियो मोहन आचार्यले। यसै गरी आशिष चौधरीबाट मुक्तक प्राप्त भएको छ। बाझा छन् ती खेतबारी पाखा भिरले सताउँछ, के गर्दैछन् बाआमा एक्लै घरमा पिरले सताउँछ, कसैका अगाडि नझुक्ने स्वाभिमान छ नेपालीको। बाझा छन् ती खेतबारी पाखा भिरले सताउँछ, के गर्दैछन् बाआमा एक्लै घरमा पिरले सताउँछ, कसैका अगाडि नझुक्ने स्वाभिमान छ नेपालीको। परदेशमा दुई छाक्कै लागि झुकेको शिरले सताउँछ, परदेशमा दुई छाक्कै लागि झुकेको शिरले सताउँछ। एकदमै मिठा शब्द लेख्नु भएको थियो आशिष चौधरीले। यसै गरी हामीसँग दिनेश कुमार शर्माबाट मुक्तक प्राप्त भएको छ। कोही शारीरिक तन्दुरुस्तीका लागि रात दिन जिम धाउँछन्, कोही आफ्नो जवानी रूपरङ्ग र सौन्दर्यको धाक लाउँछन्, के घमण्ड रूपको शरीरको लेमिनेसन हटाएर हेर त। कोही शारीरिक तन्दुरुस्तीका लागि रात दिन जिम धाउँछन्, कोही आफ्नो जवानी रूपरङ्ग र सौन्दर्यको धाक लाउँछन्, के घमण्ड रूपको शरीरको लेमिनेसन हटाएर हेर त। प्रत्येक मान्छे भित्रबाट मात्र अस्थिपञ्जर नजर आउँछन्, प्रत्येक मान्छे भित्रबाट मात्र अस्थिपञ्जर नजर आउँछन्। एकदमै मिठा शब्द लेख्नु भएको थियो दिनेश कुमार शर्माले। यसै गरी सावित्री प्याकुरेलबाट मुक्तक प्राप्त भएको छ। आँसुमा डुबुल्की मारेको विगत छैन भने, सकारात्मक सोच 100% छैन भने विभिन्न बहानामा मसँग ठोकिन नआउनु। आँसुमा डुबुल्की मारेको विगत छैन भने, सकारात्मक सोच 100% छैन भने विभिन्न बहानामा मसँग ठोकिन नआउनु। सत्य कुरा पचाउन सक्ने हिम्मत छैन भने, सत्य कुरा पचाउन सक्ने हिम्मत छैन भने। एकदमै मिठा शब्द लेख्नु भएको थियो सावित्री प्याकुरेलले। यसै गरी श्री बहादुर केसीबाट मुक्तक प्राप्त भएको छ। दिलभित्र प्यार बोकेर ओठमा मुस्कान राखौँ, पीडा भोग्दा अनेकौँ सहेर साहसको शान राखौँ, जन्मियौँ हामी यो धरतीमा मरिलानु के नै छ र। दिलभित्र प्यार बोकेर ओठमा मुस्कान राखौँ, पीडा भोग्दा अनेकौँ सहेर साहसको शान राखौँ, जन्मियौँ हामी यो धरतीमा मरिलानु के नै छ र। जति दिन बाँचिएला प्रेम बाँडेर पहिचान राखौँ, जति दिन बाँचिएला प्रेम बाँडेर पहिचान राखौँ। एकदमै मिठा शब्द लेख्नु भएको थियो श्री बहादुर केसीले। यसै गरी परिश्रमी राजन एकलव्यबाट गजल प्राप्त भएको छ। गर्मीको यात्रा शीतल छाया खोज्दै भौतारिएँ, आफैमा आफूभित्र माया खोज्दै भौतारिएँ। गर्मीको यात्रा शीतल छाया खोज्दै भौतारिएँ, आफैमा आफूभित्र माया खोज्दै भौतारिएँ। बिछोड भो समयले मूल्याङ्कन गर्ला, समयको वेगमा काया खोज्दै भौतारिएँ। बिछोड भो समयले मूल्याङ्कन गर्ला, समयको वेगमा काया खोज्दै भौतारिएँ। खोजु कहाँ ल्याउँ कसरी आनन्द जीवन, बसेरा नुर मनको दाया खोज्दै भौतारी। खोजु कहाँ ल्याउँ कसरी आनन्दी जीवन, बसेरा नुर मनको दाया खोज्दै भौतारी। डुब्नै लागेको मेरो अधर बचाउने हात, छुट्यो पथको साथ हाया खोज्दै भौतारी। डुब्नै लागेको मरो अधर बचाउने हात, छुट्यो पथको साथ हाया खोज्दै भौतारी। आवेगमा सन्तुलन भुल्दा बर्बादी आयो, संरक्षण बिना लयमा राया खोज्दै भौतारी। आवेगमा सन्तुलन भुल्दा बर्बादी आयो, संरक्षण बिना लयमा राया खोज्दै भौतारी। संरक्षण बिना लयमा राया खोज्दै भौतारी। एकदमै मिठा शब्द लेख्नु भएको थियो परिश्रमी राजन एकलव्यले। हस्त धन्यवाद। अहिलेसम्म हाम्रो सल्यानी आवाजलाई सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु।